म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र यो हो शार्कसँग एक दिन। र हामीहरू आएका छौँ आर्मी ग्रुपमा र आज हामीहरूले दिनचर्या देखाउनेछौँ तपाईँलाई श्री हेमराज ढकालजीको, जो हुनुहुन्छ को फाउन्डर र म्यानेजिङ डिरेक्टर आइएमई ग्रुपका। हेमराज दाई, तपाईँसँग आज दिनभरि बिताउनेछौँ होइन?
हजुर।
अब हामीहरू सुरुमा आयौँ, तपाईँ खेलिरहेको देख्दै थियौँ। टेनिस भन्ने बित्तिकै वा खेलकुद भन्ने बित्तिकै तपाईँलाई यति चासो किन, यति चाह किन?
अब म चाहिँ टेनिस खेलेको 25 वर्ष जति भयो होइन।
हजुर
मलाई यो टेनिस चाहिँ किन इम्पोर्टेन्ट छ भने म अब काममा दिउँसो एकदमै व्यस्त हुन्छु होइन, र म धेरै ट्राभल पनि गर्छु, बाहिर ट्राभल गर्छु र मलाई बिहानको समय चाहिँ म आफूलाई दिनु is very important, किनभने दिउँसो अब धेरै मिटिङहरू हुन्छ, कामको तनावहरू हुन्छ होइन, धेरै कामको तनावले गर्दाखेरि अलिकति कामको प्रेसर पनि भइरहेको हुन्छ।
हजुर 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 राइट राइट
त्यो प्रेसरलाई कम गर्नलाई, त्यसलाई अलिकति कुल डाउन गर्नको लागि चाहिँ मलाई यो टेनिस चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ।
हजुर
किनभने बिहान मेरो दिनचर्या म 5 बजे 5:30 बजीतिर उठ्छु, त्यसपछि अलिकति घरमा स्ट्रेचिङ, अलिकति मेडिटेसन योगाहरू गर्छु, अनि त्यसपछि म नर्मल्ली नेपाल भएको बेलामा टेनिस खेल्न आउँछु यहाँ।
हजुर राइट हजुर हजुर
र यसले गर्दा मलाई दुई तिनवटा कुरामा चाहिँ यसले एकदम सहयोग गर्छ। एउटा त यसले मेरो दिनभरिको स्ट्रेसलाई यसले एउटा कम गर्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ यो होइन।
हजुर
अनि अर्को चाहिँ यो गेम चाहिँ एउटा मेडिटेसन जस्तो पनि लाग्छ कि मलाई चाहिँ, किनभने जस्तो जिम पनि गर्छु म कहिले, म हुन त गल्फ पनि खेल्छु, तर मलाई धेरै टेनिसमा चाहिँ अलि यो बल पनि एकदम फास्ट हुन्छ र बलमा एकदम फोकस चाहिँ हुन पाइन्छ, जसले गर्दाखेरि चाहिँ त्यो यहाँ कोर्टमा आइसकेपछि मैले त्यो कामको विषयमा अरू भनौँ न मेरो बिजनेस व्यापार अरू सबै कुरा बिर्सेर चाहिँ म फुल्ली यसमा चाहिँ एकत्रित हुन्छु, जसले गर्दाखेरि चाहिँ मलाई एकदम त्यो फोकस चाहिँ गराउनलाई यसले धेरै ठुलो सहयोग गर्छ एउटा।
राइट हजुर हजुर
अनि अर्को चाहिँ अब यो गेममा चाहिँ कस्तो हुन्छ भने तपाईँको गेम खेल्दाखेरि गेमको हारजित त भइहाल्छ होइन, अनि त्यो गेम हारिसकेपछि चाहिँ आफूले कहाँ कहाँनिर मिस्टेक गर्यो होइन, अनि त्यो आफैले आफूलाई इभ्यालुएसन, सेल्फ इभ्यालुएसन गर्न पनि यसले ठुलो मद्दत पुऱ्याएको हुन्छ।
हजुर राइट
र अनि धेरै कुराहरू चाहिँ एभ्री डे नयाँ लर्निङ भइरहेको हुन्छ भनौँ न गेममा चाहिँ।
ओके। तपाईँलाई यहाँ टेनिस खेल्दाखेरि अब टेनिस विश्वव्यापी रूपमा एकदमै रुचाइएको खेल, तपाईँलाई विश्वव्यापी रूपमा एकदमै मन परेको खेलाडी को हुनुहुन्छ टेनिस प्लेयर?
मलाई चाहिँ अहिले आएर अल्काराज यङ छ, हुन त म रोजर फेडररको फ्यान हो म पहिलादेखि नै, तर अहिले पछिल्लो समयमा आएर चाहिँ अल्काराजको जुन खेल छ, जुन उसको फिटनेस छ, जुन उसको चाहिँ डेडिकेसन छ, त्यो चाहिँ एकदमै मनपर्छ।
हजुर हजुर
अस्तिको फ्रेन्च ओपनको फाइनलसम्म हेरेँ मैले, र जुन किसिमको उसको त्यो फाइटिङ स्पिरिट छ होइन, त्यो फाइटिङ स्पिरिट चाहिँ साह्रै मनपर्छ मलाई।
हजुर ओके। दाइ, म अहिले यता यसो निहालिरहेको थिएँ, मेरो टिमले पनि निहालिरहेको थियो होइन। अनि हाम्रो एउटा प्रश्न चाहिँ यसो हेर्दाखेरि everyone looks sort of like एउटा जीवनको एउटा धारमा पुगेपछि, एउटा ठाउँमा पुगेपछि चाहिँ टेनिस खेलिरहेको जस्तो अनुभूति भयो क्या।
हजुर।
यहाँ त्यति युवा जमात देखिएन। तपाईँको विचारमा यहाँ अहिले यो समयमा युवा नदेखेका हुन् कि दिनभरिमा देख्छन् कि, तपाईँको चाहिँ यहाँ अनुभव के छ?
अब यो यस्तो यो एउटा हाम्रो कम्युनिटी क्लब हो होइन, यस्तो टेनिस कोर्टहरू चाहिँ धेरै छन् होइन, जस्तो रङ्गशालामा छ, सातदो बाटोमा भयो, अहिले काठमाडौँमा धेरै ठाउँमा टेनिस क्लबहरू चाहिँ खोलेको छ होइन।
हजुर
यो चाहिँ हाम्रो अब यहीँ यता वरिपरिको हाम्रो चाहिँ टोलको मान्छेहरू सबैजना मिलेर बनाएको कम्युनिटी क्लब हो। र यहाँ चाहिँ बेलुकीमा बच्चाहरू धेरै आउँछन् र जस्तो बिहानमा कस्तो भने सबैको आफ्नो आफ्नो टाइम अनुसार चाहिँ हुने भयो हुनाले यहाँ मिक्स छ, not only के अरे भनौँ न अब सिजन प्लेयरहरू भन्दा पनि यङ पनि हुनुहुन्छ, भनौँ न एमेच्योर प्लेयरहरू चाहिँ धेरै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ
हजुर ए हजुर हजुर। दाइ, हप्तामा कति दिन छुट्याउनुहुन्छ तपाईँ टेनिसलाई लिएर?
सो
यति दिन चाहिँ भनेरै छ कि निर्धारित?
यो फ्लेक्सिबल?
म चाहिँ नेपालमा भएको बेलामा चाहिँ म सकभर खेल्न ट्राई गर्छु बिहान। अब मिटिङहरू चाहिँ भएको बेलामा बाहेक चाहिँ सकभर म बिहान 1 घन्टा जति, नर्मली मेरो यहाँ आउने समय चाहिँ 7 बजीतिर आउँछु र 8 बजीसम्म खेलेर त्यसपछि चाहिँ म अफिस जान्छु।
पछिल्लो समयमा खेलकुदलाई लिएर पनि भलिबल, फुटबल, क्रिकेटलाई लिएर विभिन्न होइन ई गेमिङ्सहरूलाई लिएर विभिन्न खालका भनौँ न लिग्सहरू भए होइन, कम्पिटिसन्सहरू भए, तपाईँ एज एन अन्टरप्रेनर खेलकुदलाई सपोर्ट गर्न र खेलकुदलाई अझै विस्तार गर्नलाई तपाईँले कतिको भनौँ न देख्नु भएको छ चान्सेस यो ग्रोथको लागि, लाइक अ बिजनेस नै?
अब यसमा दुईवटा, यो खेलकुद चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण एउटा पार्ट हो जस्तो लाग्छ। अब मेरो अहिलेको हिसाबमा टेनिस चाहिँ मेरो पार्ट अफ लाइफ हो होइन, किनभने हामी खेलकुदमा फोकस गर्दाखेरि हामी स्वस्थ हुन सक्छौँ। स्वस्थ भइसक्यो भने हाम्रो एउटा सोच्ने तरिका फरक हुन्छ, एउटा पोजिटिभिटी स्प्रेड आउट हुन्छ होइन। आफू हेल्दी सँगसँगै चाहिँ हामीले आफ्नो एउटा जुन भनौँ न पोजिटिभिटी स्प्रेड आउट गर्छौँ समाजमा, त्यसलाई यसले सहयोग गर्छ, एउटा कुरा त्यो। र अहिले चाहिँ जस्तो बिस्तारै हेर्नुभयो भने खेलकुद एज अ बिजनेसको हिसाबमा ठुलो बिजनेस छ नि संसारमा हेर्दाखेरि।
या हो।
टेनिसको पनि ठुलो बिजनेस छ, गल्फको त्यस्तै छ, फुटबलको छ, क्रिकेटको भयो होइन। नेपालमा पनि बिस्तारै बिस्तारै यो आयामहरू आएको छ। अब बाहिरतिर हेर्दाखेरि चाहिँ त्यो यो अलरेडी नेक्स्ट लेभलको बिजनेस छ त्यहाँ चाहिँ होइन।
हजुर।
त्यसले एउटा बिजनेस पनि बिजनेसलाई पनि सपोर्ट गर्ने, यो खेलकुद आफैमा बिजनेस पनि हो र यसले मानव जीवनमा महत्त्वपूर्ण चाहिँ स्वास्थ्यको हिसाबमा चाहिँ यसले ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
ओके दाइ, अब तपाईँको दिनचर्या चाहिँ कसरी सुरु गर्नुहुन्छ ल? टेनिस अब आजकै दिन कुरा गर्ने हो भने आज के के छ त दाइ? तपाईँलाई कण्ठै हुन्छ कि तपाईँले आफ्नो भनौँ न आफ्नो कोही एक्जिक्युटिभलाई चाहिँ ल के छ भनेर सोध्नुहुन्छ, तपाईँको कस्तो छ त?
सो नर्मल्ली मेरो एभ्री डेको क्यालेन्डर मसँगै हुन्छ होइन। अनि मेरो मिटिङहरू चाहिँ बिहान म बिहान यहाँ चाहिँ खेल्छु, त्यसपछि घर जान्छु, मेरो आफ्नो नर्मल ब्रेकफास्ट खाइसकेपछि त्यसपछि म अफिस पुग्छु, 10 बजेतिर म अफिस पुग्छु र त्यसपछि चाहिँ बेसिकल्ली अफिसको मिटिङहरूमा म दिनभरि व्यस्त हुन्छु र बेलुकी सम्मै भनौँ न अब धेरै मिटिङहरू चाहिँ भइरहेको हुन्छ। अनि बेलुकी कहिले अब बाहिर डिनर मिटिङहरू पनि भइरहेको हुन्छ। त्यसपछि घर आयो अनि बेलुकी अब अलिअलि आफ्नो दिउँसो दिनभरिको पेन्डिङ कामहरू लेख्ने हेर्ने, लेख्ने पढ्ने अलिअलि काम पनि हुन्छ, त्यो चाहिँ रिपोर्टहरू हेर्ने हेर्ने, त्यसपछि चाहिँ अनि नेक्स्ट डे फेरि सुरु भइहाल्यो।
सो हेमराज ढकाल भइसकेपछि जुन स्थानमा हजुर हुनुहुन्छ, अब आजको 2 हप्तापछि के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ?
मेरो क्यालेन्डर नर्मल्ली थाहा हुन्छ, मेरो ट्राभल सेड्युलदेखि लिएर सबै चाहिँ म प्रि प्लान गरेर चाहिँ काम गर्छु।
हजुर। सो कति समय अवधिसम्मको चाहिँ तपाईँको क्यालेन्डर तय हुन्छ? अहिलेसम्म तपाईँले हेर्ने बेला चाहिँ ल एक महिनाको, म एक महिनापछि पनि के गरिरहेको छु थाहा छ यो दिन होइन, अर्को महिनाको अब आज 18 तारिक छ, 18 तारिक अर्को महिनाको के गरिरहेको छ भनेर पनि तपाईँलाई थाहा हुन्छ?
मलाई थाहा नर्मल्ली चाहिँ अब सर्टेन मेरो एनुअल क्यालेन्डरहरू पनि हुन्छ होइन। अब एनुअल क्यालेन्डरहरू चाहिँ वर्षमै पहिला फिक्स भइसकेको हुन्छ, अनि त्यसपछि अरू चाहिँ कमसेकम 3 देखि 6 महिनाको प्लान चाहिँ, किनभने अब धेरै ट्राभलिङ चाहिँ हुने भयो भने कहाँ कहाँ मिटिङहरू बाहिरतिरको र बोर्ड मिटिङहरू मैले त्यसरी चाहिँ सेड्युल गरेर आउँछु।
दाइ लाइफ यस्तो अर्गनाइज छ तपाईँको, लाइफले कहिलेकाहीँ सरप्राइज गर्छ कि गर्दैन तपाईँलाई?
अब कस्तो हुँदो रहेछ भने तपाईँको अब धेरै ठाउँमा इन्भल्भमेन्ट इन्गेजमेन्ट भइसकेपछि त्यो अब एउटा सेड्युलमा जानुपर्ने त भइहाल्यो होइन। I mean surprise हुन्छ पनि कहिले
सरप्राइजेस मनपर्छ कि मन पर्दैन दाइ तपाईँलाई? जस्ट इन केस छ नि तपाईँको वर्क स्केड्युल अरू भनौँ न तपाईँको स्केड्युलबाट कतै केही कुराहरू भइदिइहाल्यो भने राम्रो हो, अब जीवन हो, रमाइलो पनि हुन्छ, तिता अनुभव पनि हुन्छन्, मिठा अनुभव पनि हुन्छन्, कस्तो लाग्छ दाइ त्यो बेला?
सरप्राइज राम्रै लाग्छ, रमाइलो लाग्छ।
हेर्नुहोस् दाइ, सो अब चाहिँ दाइको दिनचर्यामा के के छन् त दाइ?
अब यहाँबाट निस्किसकेपछि म घर जान्छु, म अलिकति नुहाइधुवाइ गरेर सबै फ्रेस हुन्छु, त्यसपछि म ब्रेकफास्ट खान्छु अनि म अफिस जान्छु।
हजुर
मेरो 11 बजे बोर्ड मिटिङ छ।
हजुर।
अनि
अनि मिटिङ चाहिँ कति लामो हुन्छ दाइ, board meeting usually?
So normally मैले 1 घन्टादेखि 1.5 घन्टासम्मको टाइममा चाहिँ सकाउने ट्राई गर्छु।
हजुर।
अब कहिलेकाहीँ हाम्रो अलिकति त्यो भनौँ न क्वार्टरली मिटिङहरू रिभ्यू हुँदाखेरि अलिक टाइम लाग्छ, नभए नर्मल्ली 1 देखि 1.5 घन्टाको।
तनावपूर्ण हुन्छ नि दाइ मिटिङ्सहरू, कस्तो हुन्छ?
अब यस्तो हुन्छ तपाईँको मिटिङहरू चाहिँ कस्तो हुन्छ भने अब every day high and low भइरहेको हुन्छ नि। अब डिफ्रेन्ट अर्गनाइजेसन हेर्ने भइसकेपछि डिफ्रेन्ट अर्गनाइजेसनको डिफ्रेन्ट किसिमको च्यालेन्ज, डिफ्रेन्ट किसिमको चाहिँ प्रेसरहरू भइरहेको हुन्छ होइन।
हजुर।
अब दिनमा कहिले चाहिँ एकदम एकदम हाई भइरहेको हुन्छ, कहिले लो भइरहेको हुन्छ। अब यो पार्ट अफ the life जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ लो भइरहेको बेलामा चाहिँ अब स्ट्रेस टेन्सन भइरहेको हुन्छ नि, जुन चाहिँ त्यो स्ट्रेसहरू चाहिँ यहाँ टेनिस कोर्टमा आइसकेपछि त्यो चाहिँ सबै
अब यो तपाईँको कम्युनिटी प्लेस भन्नुभयो यो टेनिस खेल्ने होइन, यहाँ पनि तपाईँलाई कतिजनाले कामको लागि अप्रोच गर्छन् भाइ, कस्तो छ?
अब यस्तो हुन्छ। यहाँ चाहिँ अब यहाँ एउटा राम्रो पक्ष के छ भने तपाईँको यहाँ बिजनेस भन्दा नि सबैजना चाहिँ त्यो एउटा स्वास्थ्यको लागि आउने हुनाले चाहिँ यहाँ चाहिँ हामी बिजनेस टक गर्दैनौँ, सो that अलिकति त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ रमाइलो हुन्छ होइन।
गर्दैन। हजुर।
त्यो कारणले गर्दाखेरि यहाँ बिजनेस टक चाहिँ हुँदैन।
सो दाइ अब एकैचोटि भेटघाट हजुरको अफिसमा अब।
हस् हुन्छ, है।
हस्, all the very best for the day दाइ। वेल अहिले हामीहरू छौँ आर्मी कम्प्लेक्समा र हामीहरू जाँदैछौँ हेमराज सरको अफिसमा। हामीहरू चाहिँ बिहान उहाँले टेनिस खेल्दाखेरि बाटो छुटिसकेका थियौँ। उहाँले टेनिस खेलिसके पश्चात अब उहाँको दिनचर्यामा के के छ चाहिँ हामीहरू उहाँसँग गएर जान्नेछौँ। ल जाउँ त।
Hello hello, please come in.
Hello sir, नमस्ते।
नमस्ते नमस्ते,
सर, तपाईँको टेनिस सेसनपछि अहिले सिधै हजुरको अफिसमा आउने अवसर प्राप्त गरेको छौँ होइन। सन्चै हुनुहुन्छ सर?
ठिक छ।
हतारमा त हुनु भएन बिहान?
बिहान होइन, हतार हतार मेरो बोर्ड मिटिङ भयो हुनाले अलिकति हतार त हतार हतार भयो, दौडा दौडै अब बोर्ड मिटिङ सुरु हुन लाग्यो, त्यही भएर
हजुर हजुर हजुर। अब सिधै बोर्ड मिटिङ नै हो सर?
बोर्ड मिटिङ
हुन्छ सर। अब यहाँकै तल्लामा कि सर माथि?
यहाँ माथि 5 तला।
हस् सर, म तपाईँलाई बोर्ड मिटिङ हुनुजेल एकछिन तपाईँसँग कुरा गर्दै तपाईँको अनुमति।
ल हुन्छ।
सर, आज बोर्ड मिटिङको चाहिँ अब्जेक्टिभ के हो सर, भन्नु मिल्छ भने?
हाम्रो चाहिँ कस्तो हुन्छ भने प्रत्येक कम्पनीको चाहिँ एभ्री मन्थ हामीले बोर्ड मिटिङ गर्छौँ होइन, र म्यानेजमेन्ट रिभ्यू पनि गर्छौँ होइन।
हजुर हजुर
महिनाभरि चाहिँ के के चिजहरू भयो हाम्रो, अब के अरे कति एचिभमेन्ट भयो, कति भेरिएसन भयो होइन।
हजुर
त्यसपछि गएर महिना महिनामा चाहिँ हाम्रो बजेट भर्सेस एक्चुअल एचिभमेन्टको चाहिँ हामीले रिभ्यू गर्छौँ। अब यो फिस्कल इयर चाहिँ सकिने पनि बेला भयो हुनाले हाम्रो सबै कम्पनीहरूको चाहिँ लास्ट भनौँ न लास्ट मन्थको बोर्ड मिटिङ चाहिँ गरेर त्यो एकचोटि हामी सबै रिभ्यू गर्छौँ।
हजुर।
त्यसपछि अब नेक्स्ट इयरको बजेटको प्लानिङ पनि गर्छौँ। अहिलेको
आज साथसाथै अरू के के मिटिङ्सहरू छन् सर?
आज चाहिँ मेरो 3-4वटा जति बोर्ड मिटिङ नै भयो होइन। त्यसपछि इन्टरनल म्यानेजमेन्ट मिटिङहरू पनि भयो, अनि मेरो एउटा दुईवटा बाहिरको कलहरू पनि छ।
हेमराज सर, तपाईँको बोर्ड मिटिङ कस्तो भयो त?
बोर्ड मिटिङ राम्रो भयो। सो नर्मल्ली चाहिँ म बोर्ड मिटिङलाई एकदम प्रायोरिटी दिन्छु, किनभने एउटा त हामीले चाहिँ board meeting cum management meeting जस्तो थियो आज चाहिँ, र यो वर्षको अब अन्तिम पनि भएको कारणले गर्दाखेरि चाहिँ that was
आर्थिक वर्षको अन्त्यतिर आएको।
सकिन लाग्यो हुनाले चाहिँ मोर अफ एनुअल रिभ्यू जस्तो पनि भयो, प्लस नेक्स्ट इयरको प्लानिङको लागि पनि प्री डिस्कसन जस्तो भयो हुनाले
सर, एनुअल रिभ्यू हेर्दाखेरि कतिको आशावादी हुनुभयो त अब?
म त अलवेज
अलवेज रिगार्डलेस हाम्रो देशको स्थिति कस्तो छ, के भइरहेको छ, कतिको चिन्ता दिन्छ सर, व्यापार कतिको फर्स्ट आउला नफर्स्ट आउला भनेर?
अब अभियसली अब चिन्ता त हुने कुरा भइहाल्यो। अब चिन्ता मानेर मात्रै त केही हुने होला भएन, but we have to move on नि त होइन। त्यो हिसाबले आम एक्साइटेड। अब होपफुल्ली अर्को आउने वर्ष चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सर, तपाईँको बोर्ड मिटिङ मात्र नभइकन तपाईँको अन्य अरू मिटिङ पनि भए होइन? यो अहिले हामीले जुन अहिले यो दृश्य खिचिरहेका छौँ अहिले, यो लगातार उहाँको यो बोर्ड मिटिङपछि अनेकन अरू मिटिङपछि हामीहरू यहाँ बसिरहेका छौँ। आजको दिन तपाईँको जुन जस्तो खालको प्रेसराइजिङ देख्यौँ हामीले डिफ्रेन्ट टिम्सहरूसँग, कस्तो खालको तपाईँले चाहिँ आज मेसेज पाउनुभयो अरू तपाईँले निष्कर्ष के लाउनु भएको छ हरेक मिटिङबाट?
अब मेरो चाहिँ लगभग लगभग सेड्युल चाहिँ लगभग दिनमा यस्तै भइरहेको हुन्छ। अब आज त धेरै मिटिङहरू यहाँ नै थियो र म कति पब्लिक कम्पनीको बोर्डमा पनि भएको हुनाले पब्लिक कम्पनीहरूमा हामी त्यहीँ गएरै बोर्ड मिटिङ गर्छौँ होइन। त्यसले गर्दाखेरि अब बोर्ड मिटिङ मलाई रमाइलो लाग्छ। बोर्ड मिटिङमा रिभ्यू हेर्न, नम्बर हेर्न, बिजनेस प्लान हेर्न रमाइलो लाग्छ र त्यो एउटा मिटिङ सँगसँगै चाहिँ टिमसँग इन्ट्रेक्सन गर्ने अर्को एउटा महत्त्वपूर्ण समय पनि हो त्यो, जसले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ ओपन अप पनि हुन्छ मलाई चाहिँ।
सर, तपाईँलाई पहिलो इम्प्लोइ तपाईँले हायर गर्नुभएको याद छ? तपाईँ आफैले हायर गर्नुभएको इम्प्लोइ कुनै बेला आफैले नै ल म आम हायरिङ you भनेर फर्स्ट इम्प्लोइ याद छ कि छैन सर?
फर्स्ट इम्प्लोइ छ किन नहुनु।
त्यति बेला तपाईँको आफ्नो भनौँ न ती जुन व्यक्ति थिए त्यति बेला उहाँसँग तपाईँले ओके डिमान्ड भन्दा नि खोज्नु भएको खुबीहरू चाहिँ के के थिए सर त्यो बेला?
अब यस्तो हुन्छ, नर्मल्ली चाहिँ तपाईँले टिम मेम्बर लिँदाखेरि चाहिँ तपाईँभन्दा स्मार्ट मान्छे लिनु पऱ्यो नि त, तपाईँसँग जुन स्किल छैन, आफूसँग नभएको स्किल भएको मान्छे लिनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि चाहिँ अलवेज अब हामीले हेर्ने अथवा मैले इन्डिभिजुअल हिसाबमा हेर्दाखेरि चाहिँ जो आफूभन्दा धेरै स्मार्ट हुनुहुन्छ उहाँलाई आफ्नो टिममा लिने हो नि, सो that आफ्नो काम हल्का होस् र नयाँ नयाँ चिजहरू चाहिँ अर्गनाइजेसनभित्र आइराखोस् र त्यसले अर्गनाइजेसनलाई नेक्स्ट लेभलमा लानलाई सहयोग गरोस् भन्ने हो।
सर, अब तपाईँहरूको बोर्ड मिटिङ्स भयो होइन, तपाईँको टिम भयो, जसरी तपाईँहरूले यो संस्थालाई विगत 25 वर्षदेखि अगाडि सारिराख्नु भइरहेको छ, धेरै सायद चुनौतीहरू पनि आए। फेरि तपाईँ मानौँ नमानौँ हरेक company is sort of technology based company, technologically नै अगाडि बढिराख्नु पर्ने जस्तो देखिन्छ। टेक्नोलोजिकली सर अगाडि बढ्नलाई नेपालमा चुनौती के के छन्?
अब यस्तो छ, अहिले तपाईँले 25 वर्ष पहिला र अहिले हेर्नुभयो भने अभियसली सबै बिजनेसहरू टेकले ड्राइभ गरिरहेको छ भनौँ न, टेक इनेबल भनौँ, टेकमा डिपेन्डेन्ट धेरै बिजनेसहरू छ। अब त्यसको हिसाबले हेर्दाखेरि चाहिँ बिजनेसहरू पहिलाभन्दा काम गर्नु सजिलो पनि छ र च्यालेन्जको हिसाबमा हेर्दाखेरि चाहिँ अब अहिलेको जुन यङ के भन्छ टेक स्याभी पपुलेसन छ नि होइन, उनीहरूको एसपिरेसन पनि जस्तो अब अलिकति बाहिर जाने टाइपको एसपिरेसन पनि छ धेरै होइन। त्यसले गर्दाखेरि रिटेन्सन चाहिँ अलिकति च्यालेन्ज भइरहेछ एउटा होइन। अब धेरै स्मार्टहरू चाहिँ स्मार्ट मान्छेहरूलाई एकै ठाउँमा राखेर चाहिँ त्यो कल्चर सेटअप गर्नलाई एउटा च्यालेन्ज छ र अनि पुरानो मान्छेहरू र नयाँ मान्छेहरू भनौँ न अहिलेको हिसाबमा अब हामी 25 वर्षदेखि 25-30 वर्ष पहिलादेखिको स्टाफहरू पनि हुनुहुन्छ यहाँ होइन, र अहिले भर्खर नयाँ जोइन गरेको स्टाफहरू पनि हुनुहुन्छ। त्यो उहाँहरूलाई एक ठाउँमा ल्याएर त्यो उहाँहरूको भनौँ न नलेज एक्सपिरियन्स र नयाँ नलेजलाई चाहिँ फ्युजन गराउने चिज चाहिँ फ्युजन गराएर प्रोडक्टिभिटी निकाल्ने चिज चाहिँ अलिक च्यालेन्जिङ हो।
सर, अब तपाईँको यहाँ सर्टिफिकेट अफ अप्रिसिएसन देख्छु, विभिन्न हस्तीहरूसँग तपाईँको फोटो छ, अनुभवका केही कथाहरू छन् यहाँ होइन, सबै ठाउँमा। यी सबै अनुभवहरू सँगाल्दाखेरि सबैभन्दा एकदम स्मरणीय अनुभव चाहिँ के छ सर तपाईँको?
अब मलाई चाहिँ भनौँ न म साइन्सको विद्यार्थी हो र मलाई चाहिँ सुरुमा भनौँ डक्टर बन्ने एउटा सपना थियो, डक्टर बन्न सकिएन होइन। अमेरिका पढ्न जाने सपना थियो, सुरुमा अमेरिका पढ्न जान सकिएन होइन। तर by luck I was fortunate, 2015मा म हार्वर्डमा जान पाएँ 3 वर्षको प्रोग्रामको लागि, अनर्स प्रेसिडेन्ट म्यानेजमेन्ट भन्ने प्रोग्राममा जान पाएँ म। That was my actually dream भनौँ न, अमेरिकाको हार्वर्डमा गएर पढ्ने चाहिँ। सो समय I realise कि मेरो ड्रिम चाहिँ ढिला भए पनि फुलफिल भयो भन्ने टाइप।
एउटा युवाकै प्रश्न, आज तपाईँ टेनिस खेलिरहेको बेला म र मेरो टिमको साथी होइन, मेरो भाइ कुरा गरिरहेको थियौँ, भाइको केही जिज्ञासाहरू थिए, मलाई सोधिरहेको थिए, मलाई दाइ तपाईँले एमबिए गरेको कतिको फलदायी रह्यो भनेर मलाई सोध्नु भइरहेको थियो उहाँले। म अहिले हजुरलाई सोध्न चाहन्छु, यी डिग्रीहरूले चाहिँ सर कतिको तपाईँलाई फलदायी भएको छ वा छैन?
अभियसली अब यो कस्तो भने तपाईँको आजको दिनमा नलेज is power भन्छ नि होइन। तपाईँ युनिभर्सिटीमा जानुहुन्छ, पढ्नुहुन्छ, डिग्री लिनुहुन्छ, त्यो जुन एक्सपिरियन्स आउँछ नि होइन, तपाईँको नलेज अब कतिपय अब आजको दिनमा डिग्री नलिँदैमा नलेज हुँदैन भन्ने त होइन, तर त्यसले चाहिँ एउटा तपाईँलाई कन्फिडेन्स दिन्छ, एउटा चाहिँ सेल्फ भ्यालिडेसन गराउँछ, अनि त्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरसँग कुरा गर्दाखेरि यति पनि लाग्दैन कि you know I'm actually sitting down with a magnum personality कि तपाईँ त्यति डाउन टु अर्थ, त्यति मजाले त्यति बेला मैले टेनिसमा पनि देखेँ, सबैजनासँग मिलनसार, सबैजनाले एउटा रुट लेभलबाट आएको मान्छे रुटसँगै भिजिरहेको छ, सबैजनासँग समाजको हरेक कोणसँग तपाईँ मजाले भिजिराख्नु भएको छ। कहिलेकाहीँ फोर्ब्सले लिस्ट निकाल्छ नि सर वर्षको एकचोटि होइन, तपाईँलाई फोर्ब्स लिस्टमा पर्न कतिको चाहना छ वा छैन, के छ सर?
अब यस्तो हो, म चाहिँ आफू काम गर्ने हो होइन, म आफू आफ्नो कर्म गर्ने हो। मलाई चाहिँ कुनै लिस्टमा गएर आफ्नो नाम चाहिँ बनाउने मलाई त्यो प्रायोरिटी लाग्दैन मलाई चाहिँ।
अब भनौँ न जुन खालको जस्तो खालको समाजको बनोट छ, हरेक कुरालाई देखाउनु पर्ने वा भनौँ न यस्तो भयो भने यस्तो, यो सानो त्यो ठुलो भनेर म तपाईँको लिभिङ चाहिँ आज तपाईँसँग बसिराख्दाखेरि यो भेरी सिम्पल होइन, यस्तो सोच चाहिँ त पहिलादेखि नै थियो कि अहिले यो स्थानमा आइपुगेर पनि गर्नै मन नलागेको हो कि के हो?
अब यस्तो हो, अब मलाई के लाग्छ भने म त बागलुङबाट आएको होइन, मेरो स्कुलिङ बागलुङमै भयो र अहिले पनि मलाई लाग्छ मेरो घर कहाँ भन्दाखेरि चाहिँ बाई हार्ट I'm Baglung होइन। कसैले घर कहाँ भनेर सोध्यो भने म अहिले बसाइ काठमाडौँमा छ, तर still my heart is belong to Baglung होइन।
मन चाहिँ बागलुङमै छ। yes.
त्यसले गर्दाखेरि मलाई स्टिल अहिले पनि I'm from that community, I'm from there होइन, र मेरो मन चाहिँ अझै त्यहीँ छ। त्यसले गर्दाखेरि म जहाँ छु त्यहीँको कारणले गर्दा छु।
अब अर्को प्रश्न चाहिँ तपाईँलाई, तपाईँको आफ्नो रोल मोडल चाहिँ बिजनेस र एन्टरप्राइज र अन्टरप्रेनरसिपलाई लिएर तपाईँको रोल मोडल चाहिँ को हो दाइ? पहिला पनि अहिले पनि, समय सापेक्षित रहिकन वा जब सुरु गर्नुभयो र आजको समयमा?
म चाहिँ 1994मा जापानमा गएँ होइन।
हजुर।
जापानमा गएर त्यहाँ झन्डै 4 वर्ष बसेँ म होइन। सो 4 वर्ष बस्दाखेरि मैले त्यहाँ अलिकति पढेँ पनि, त्यस कारणले म जापानिज पनि बोल्छु राम्रो।
ए ओके।
अनि त्यहाँको जुन जापानको संस्कार, कल्चर, त्यहाँको जुन काम गर्ने तरिका, त्यहाँको जुन अनुशासन, मेहनत, त्यो सबै कुराबाट प्रभावित भएँ म होइन।
हजुर।
र मलाई ठ्याक्क भन्नुपर्दा मेरो एकजना जापानिज अब अहिले हुनुहुन्न उहाँ, नाकामुरा सान भन्ने हुनुहुन्थ्यो, म विशेष गरी उहाँबाट प्रभावित भएको।
उहाँको के खुबीहरूले प्रभावित हुनुभयो तपाईँ?
उहाँको चाहिँ बेसिकली त्यो एउटा कामप्रतिको लगाव होइन, अर्को इमान्दारिता र एउटा कन्टिन्युस इफोर्ट भन्छु भनौँ न, त्यो चिजलाई मैले आत्मसात गर्ने।
सर अब तपाईँ कहिले पनि लाइमलाइटमा हामीहरूले देखेनौँ होइन, तपाईँ सदा बाहर कार्यालयमै कार्य गर्दै बसिराख्नुभयो र एक्कासी शार्क ट्याङ्कले तपाईँलाई अप्रोच गर्दाखेरि तपाईँलाई सङ्कोच थियो कि थिएन त?
अब तपाईँलाई कति थाहा छ, म त पहिला धेरै मलेसिया बस्थेँ होइन।
हजुर।
मलेसियामा बसिरहँदाखेरि चाहिँ जहिले पनि त्यो शार्क ट्याङ्क टिभी चाहिँ मैले हेर्थेँ, त्यहाँ चाहिँ बेलुकी बेलुकीमा हेरिन्थ्यो। र नेपालमा पनि यस्तो प्रोग्रामहरू आउनुपर्छ होइन, यस्तो प्रोग्रामहरू आउनुपर्छ र नेपालमा एउटा अन्टरप्रेनरसिप डेभलपमेन्टको सुरुवात हुनुपर्छ भन्ने जहिले पनि थट प्रोसेस हुने कुरा भइहाल्यो होइन।
हजुर। हजुर।
र नेपालमा यस्तो प्रोग्राम आयो भने, प्रोग्राम ल्याउन पायो आयो भने I think I can also contribute भन्ने सधैँ मेरो दिमागमा आएको हुनाले र नेपालमा ठ्याक्क शार्क ट्याङ्क चाहिँ आउने जुन टाइमिङ बन्यो र मेरो इन्ट्रेस्ट भएको पनि।
सङ्कोच थिएन
मलाई शार्क ट्याङ्कमा आउनलाई सङ्कोच थिएन।
तपाईँलाई, तर क्यामेरा अगाडि आउनु चाहिँ सङ्कोच छ।
त्यस्तो पनि होइन, मलाई अब म यस्तो म धेरै पब्लिक प्रोग्रामहरूमा म त्यति धेरै जाँदैन होइन। अब आफ्नो नेचर पनि हुन्छ होइन, म आफू पब्लिसिटी त्यति धेरै गर्नुपर्छ भन्नेमा म त्यति धेरै मलाई विश्वास छैन भन्दा पनि मेरो आफ्नो त्यो नेचर हो त्यो होइन। मलाई चाहिँ ठिक छ, काम जे भइरहेछ भइरहेछ,
जसरी चलिरहेछ।
कामको पब्लिसिटी मेरो आफ्नो भन्दा मैले गरेको कामको पब्लिसिटी बढी होस् भन्ने मैले विश्वास मान्छु।
अल अफ अ सडन अब सार्क ट्याङ्क आउन थालेपछि तपाईँको इन्स्टाग्राम प्रोफाइल बन्छ, त्यो इन्स्टाग्राम प्रोफाइल सायद प्राइभेट थियो होला होइन, पब्लिक बन्छ। अब यो परिवर्तनलाई तपाईँले कसरी लिइराख्नु भएको छ त? It's something new no?
अब यो मलाई के लाग्छ भने life is all about learning new things होइन। र मलाई पनि नयाँ नयाँ चिजहरू सिक्न मन लाग्छ।
अब आज गएर तपाईँले के गर्दै हुनुहुन्छ, कहाँ खाँदै हुनुहुन्छ, को हो होइन, यी सबै कुरा अब सबै जनमानसमा त फैलिने भइसक्यो। अब यो कारणले गर्दाखेरि तपाईँमा केही एडेड प्रेसर छ वा छैन? मानिलिउँ न क भन्ने व्यक्तिले एउटा सर्टन टाइपको पब्लिक स्पेयरमा आएपछि सर्टन व्यवहार गर्ला होइन, सर्टन कुरा चढेर हिँड्ला नहिँड्ला, तपाईँ एउटा सर्टन कुरा चढेर हिँड्दै हुनुहुन्छ हिँड्दै हुनुहुन्न, यो कुराहरूमा तपाईँलाई फरक पर्छ वा पर्दैन?
मलाई त्यति फरक पर्दैन, किनभने म पब्लिसिटीमा त्यति धेरै विश्वास भनौँ न कामको पब्लिसिटी होस् र अब आफ्नो पब्लिसिटी जे छ त्यही नै हुन्छ भन्ने एउटा पार्ट हो होइन। र अब फेरि आफ्नो पर्सना पनि हो जस्तो लाग्छ त्यो होइन।
अब 2082 साल अब झन् आर्थिक जुन अब क्यालेन्डर क्लोज भएर अब झन् नयाँ आर्थिक क्यालेन्डरमा जुन जान लागिरहेका छौँ, तपाईँलाई यो वर्षदेखि चाहिँ के अपेक्षा छ?
अब मलाई के लाग्छ भने जस्तो नेपालको इकोनोमी लामो समयदेखि एउटा यु सेपमा स्ट्रगल गरिरहेको थियो होइन, र अहिले चाहिँ बिस्तारै इन्डिकेटरहरू अलिकति राम्रो हुँदै गएको जस्तो लाग्छ। र मलाई लाग्छ अब 82 साल चाहिँ आगामी दिन चाहिँ राम्रो हुन्छ होइन। र अहिले त्यो सार्क ट्याङ्कमा भनौँ न बसिरहँदा त्यहाँ जुन प्रपोजलहरू जुन पिचिङहरू ल्याउनु भयो उहाँहरूले होइन, त्यो हेर्दाखेरि पनि होइन नेपालमा धेरै चिज भइराखेको छ, धेरै चिज गर्न सकिन्छ। I think this is the right time जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो खालको देशमा छौँ, जस्तो खालको चुनौतीहरू छ, जस्तो खालको युवाहरू पलायन हुने स्थिति छ, कतिको सेफ फिल गर्नुहुन्छ तपाईँले कुनै पनि नयाँ स्टार्टअपमा पैसा राख्न अथवा भनौँ न लगानी गर्नलाई?
अब मलाई के लाग्छ भने चुनौती संसारमा जहाँ पनि छ होइन। अन्टरप्रेनरसिप भनेको it's all about taking the risk होइन। अब युवाहरू विदेश जानु नराम्रो होइन, र अहिले तपाईँले हेर्नु भने धेरै युवाहरू फर्केर पनि आउनु भएको छ। नेपालमा नयाँ नयाँ इन्टरप्राइजहरू उहाँहरूले क्रिएट गर्नुभएको छ, जुन विदेशको पुँजी विदेशको एउटा सिप सिकेर उहाँहरू नेपालमा आएर नयाँ भेन्चरहरू क्रिएट गर्नुभएको छ। तपाईँले त्यो सार्क ट्याङ्कमा पिचहरू हेरिरहँदाखेरि चाहिँ भनौँ न जुम्लादेखि काठमाडौँ आएर नेपालभरिको मार्केट हेर्नेदेखि लिएर अमेरिकाबाट फर्केर काठमाडौँमा आएर ग्लोबल मार्केट हेर्ने टाइपसम्मको चाहिँ परियोजनाहरू जुन सङ्कल्प गरेर सोचेर जुन आउनु भएको छ, I think that is very very positive side जस्तो लाग्छ मलाई।
सर, अब तपाईँहरूले जुन खालको इन्फ्रास्ट्रक्चरहरू क्रिएट गर्नुभएको छ यहाँ, कुनै पनि नयाँ आइडिया आउँदाखेरि जुन अहिले तपाईँ सार्क ट्याङ्कमा जानुभएको छ, सायद विभिन्न नौलो र सुनौलो आइडियाहरू पनि आयो होलान् होइन, त्यो हेर्नै बाँकी भयो। सर, लागेन उहाँ अब म किन उहाँमा लगानी गरौँ, म आफै खोल्छु भन्ने जस्तो पनि खालको सोच आयो कि आएन सर? उहाँहरूलाई पनि डर थियो कि थिएन?
मलाई के लाग्छ भने कहिलेकाहीँ त्यो सोच आउँदैमा सबै कुरा execution is much more important नि त होइन। आइडिया त एभ्रिडे नयाँ नयाँ आइडियाहरू आइरहेको हुन्छ र कति आइडियाहरू आफूले सबै चाहेर एक्जिक्युसन गर्न सकिन्न नि होइन।
हजुर।
जति आइडिया आउँछ त्योभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ एक्जिक्युसन हो होइन। र अहिले हेर्नुभयो भने जुन नयाँ नयाँ अन्टरप्रेनरहरू नयाँ नयाँ आइडियाका साथ आउनु भएको छ होइन, उहाँहरूलाई इन्भेस्टमेन्ट गर्दाखेरि उहाँहरूले छिटो ग्रो गर्न सक्नुभयो नि, उहाँहरूको ड्रिममा इन्भेस्टमेन्ट गर्ने हो नि। र मैले आफूले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिलेको हिसाबमा मेरो मेन इन्ट्रेस्ट भनौँ अथवा मेन फिलोसफी नै नयाँ नयाँ यङ अन्टरप्रेनरहरूलाई चाहिँ उहाँहरूलाई सपोर्ट गर्नु पऱ्यो, मेन्टरिङ गर्नु पऱ्यो, इन्भेस्टमेन्ट गर्नु पऱ्यो, सो that ecosystem build up हुन्छ नि। एकजना मान्छेले चाहेर त के अरे सहयोग गर्न सकिँदैन र जान पनि सकिँदैन नि त होइन।
सबै गर्न, सब थोक गर्न सक्दैन।
त्यो कारणले गर्दाखेरि जो जसको नलेज छ, जो जसको प्यासन छ, उहाँहरूको प्यासनलाई चाहिँ सपोर्ट गऱ्यो भने अनि मात्र ग्रो हुने हो नि त, मलाई त्यस्तो लाग्छ।
सर, अब तपाईँहरू पाँचजना शार्क्सहरू, अब यो शब्द शार्क भनेर अब तपाईँलाई जुन जनाउनलाई प्रयोग भइरहेको छ, टेनिस खेल्दाखेरि पनि धेरैजनाले तपाईँलाई भनिराख्नु भएको थियो शार्क शार्क भनेर, अहिले यो शब्दले तपाईँलाई परिभाषित हुँदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
अब म एज अ इन्डिभिजुअल हेर्दाखेरि चाहिँ मलाई त्यो नामले केही फरक पार्छ जस्तो लाग्दैन होइन। अब त्यो टेलिभिजन सोको जुन फर्मेट छ, नाम छ शार्क ट्याङ्क भनेर, त्यो कारणले गर्दाखेरि अब त्यो शार्क ट्याङ्कभित्रको एउटा टिम मेम्बर भएको हिसाबले सबले भन्नु स्वाभाविक हो होइन।
हजुर हजुर,
र मलाई चाहिँ त्यसले के अरे त्यस्तो धेरै धेरै आफ्नो पार्टमा त्यति धेरै फरक पर्दैन।
फरक चाहिँ पर्दैन। सर, अब शार्क ट्याङ्कमा त कहिलेकाहीँ यसो मिठो तितो एकअर्कासँग बोली पनि भइजान्छ नि त शार्क ट्याङ्क हेर्ने बेला, तपाईँहरूको चाहिँ कतिको भयो?
हाम्रो चाहिँ एउटा राम्रो के भयो भने हामी झन्डै झन्डै 2 हप्ताभन्दा बढी एकै ठाउँमा बसेर प्रोग्रामहरू पिच गऱ्यौँ होइन। र त्यसले गर्दा एकअर्कामा एउटा त्यो नेटवर्क पनि राम्रो भयो, एकअर्कालाई चिन्ने मौका पनि पायो र हाम्रो चाहिँ रिलेसन अझ राम्रोसँग चाहिँ बिल्डअप भयो जस्तो लाग्छ।
ओके, क्या डिप्लोमेटिक एन्सर दिनुभयो हजुरले होइन। सो तपाईँको फेभरेट शार्क को हो त ल भनिदिनुहोस् न। पाँचजनामा त एकजना त तपाईँ नै हुनुभयो, बाँकी चारजनामा तपाईँलाई फेभरेट को लाग्यो त?
सबैजना मलाई मनपर्ने हुनुहुन्छ उहाँहरू है, चारैजना सबैजना मन पर्नुहुन्छ।
हजुर,
त्यहाँ एकजनालाई चाहिँ भन्यो भने मैले फेरि त्यो एकजनालाई मात्र भन्दाखेरि चाहिँ त्यो फेयर हुँदैन, त्यसले गर्दा all of them are equally good.
Okay दाइ, thank you so much. I wish you the best for Shark Tank and अहिले जसरी हामीले तपाईँले विभिन्न आफ्नो टिमसँग अगाडि बढ्दै गएको यो दिनचर्या देख्यौँ, आगामी दिनहरूमा पनि I wish you the very best दाइ। Thank you so much.
Thank you very much.
उद्यमशीलतालाई अचेल हाम्रो देशमा ग्ल्यामरसँग जोड्ने गरिएको छ र अथाह पैसासँग पनि जोड्ने गरिएको छ। आज आएर हेर्दाखेरि हेमराज सरले जस्तो खालको मेहनत लगाइराख्नु भएको थियो, जति धेरैवटा मिटिङ गर्नुभयो, वेल त्यो हेर्दाखेरि सायद धेरै नै मेहनत पनि लाग्दो हो यतिसम्म पुग्नको लागि। It's not just about glamour, it's not just about the money. त्यही भन्दै हेर्दै रहनुहोस् टेकपाना। म हुँ जय प्रधान र a day with the shark आज हामीहरू यहीँ टुङ्ग्याउँदैछौँ।